नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको अङ्कमा विश्लेषक जेसन वैद्य हुनुहुन्छ। उहाँसँग नेपालको राजनीतिमा देखिएका विभिन्न किसिमका पटाक्षेपमा भू राजनीति बाछिटा कसरी प्रस्तुत भइराखेको छ, के नेपालको राजनीति नेपालमै भएका आन्तरिक घटनाबाट अगाडि बढ्या हो? अहिले जे जसरी देखिएका छन्, कोही अल्पमतमा परेर पनि प्रधानमन्त्रीबाट बहिर्गमन हुने अवस्थामा पुगेका छैनन्, विश्वासको मतका लागि तयार भएका छन्, उनलाई अङ्कगणित थाहा छ तैपनि यो हिम्मत गरिरहेका छन्। कोहीसँग अदम्य बहुमतको साहस छ तैपनि राष्ट्रपति कहाँ शनाखत गरेर हाम्रा यति सांसद छन्, हाम्रो पक्षलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर जाने आँट गरेका छैनन्। हुँदाहुँदै पनि आँट गरेका छैनन्, नहुँदा नहुँदै पनि बहिर्गमन भएका छैनन्। अत्यन्तै चासोको विषय छ। प्रचण्ड राजीनामा बोकेर गएका रवि लामिछानेहरूलाई कन्भिन्स गराएर राजीनामा बिनै पठाउन सफल भएका छन्। शेरबहादुर र केपी ओली जोड्दा उनीहरू दुईजनाको मात्र 160 भन्दा बढी छ, 138ले बहुमत हुन्छ, राष्ट्रपति कहाँ जानै सकेका छैनन्। अचम्मको दृश्य देखिएको छ। 28 गते प्रचण्डले बहुमत प्राप्त गर्न सक्लान्, विश्वासको मत पाउन सक्लान्, पाउन सकेनन् भने 76(2) अनुसार रामचन्द्रले केपी ओलीलाई प्रधानमन्त्री बनाउलान् कि 76(3) अनुसार शेरबहादुरलाई प्रधानमन्त्री बनाउलान्? के होला अबको परिदृश्य? यसमा भू राजनीति कहाँनिर कसरी प्ले भइरहेको छ? आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै गहन ढङ्गले अध्ययन र अनुसन्धान गरेर प्रमाणसहित आउनुभएका जेसन वैद्यसँग तथ्यमा रोचक ढङ्गले हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
कस्तो खालको त्यो मध्य आकाशमा अड्किएको जस्तो अवस्था देखियो भने प्रचण्डसँग बहुमत छैन, जगजाहेर छ। नेकपा एमाले सबैभन्दा ठुलो दलको हैसियतले प्रचण्ड सरकारमा थियो, उसले सामूहिक राजीनामा दिएर उसका मन्त्रीहरू फिर्ता भइसके, सरकारले दिएको समर्थन पनि फिर्ता भइसक्यो। प्रचण्डलाई अहिले यति बेलाको अवस्थामा दिलो ज्यान दिएर साथ दिने भनेको रवि लामिछानेको 21 सिट, माधव नेपालको 10 सिट, त्यसमा पनि प्रेम आलेले त माधव नेपालको पार्टी छोडिसके, घोषणै गरिसके, 9 सिट भनौँ। त्यसपछि सानातिना पार्टी नागरिक उन्मुक्ति पार्टी, त्यसपछि सीके राउतको जनमत पार्टी, यस्ता यस्ता पार्टीहरू छन्। यस्तो अवस्थामा प्रचण्ड सत्ताबाट राजीनामा दिएर बाहिर निस्किन्नन्, विश्वासको मतका लागि 28 गते फेस गर्दैछन्। केपी ओली र शेरबहादुर देउवासँग 160 भन्दा माथि छ, 138 भए बहुमत हुन्छ। उनीहरू राष्ट्रपतिकोमा गएर हामीसँग बहुमत छ भनेर सो गरेर प्रचण्डलाई हटाउन पनि सकिरहेको छैनन्। किन यस्तो यो पेन्डिङमा बसिरहेको, पेन्डिङ हुन्छ नि, मेसेज पठाएपछि न सम्बन्धित ठाउँमा पुग्छ न यताबाट हुन्छ, यो किन भइरहेछ? यो पेन्डिङको अवस्थामा किन पुग्यो नेपालको राजनीति? मैले यहाँबाट सुरुवात गरेँ।
धेरै पहिला एकचोटि हजुरसँग संवाद गरेको थिएँ नि, देश अब कोर्स करेक्सनको बाटोमा जान्छ भनेर भनेको थिएँ होइन।
हजुर,
त्यो दिन आए जस्तो लाग्न थाल्यो हजुर। अब
हेर्दा त स्थिति त्यस्तै देखिन्छ सर,
लगभग हामीले एक वर्ष अगाडि जस्तो यो संवाद गरेको थियौँ। कुनै न कुनै समयमा यस्तो परिस्थिति आउँछ कि देश अर्को कोर्समा जान सक्छ भन्ने कुरा भयो। अब जहाँसम्म हजुरको यो प्रश्न छ हजुर, यिनीहरूले किन नगरिरह भन्नलाई, यो बुझ्नलाई हजुर यो भइरहेको के छ त भन्ने कुरा नबुझेसम्म यो उनीहरूले किन गरिरहेको छैन भन्ने कुरा प्रष्टसँग देखिँदैन।
दुवै पक्षले है भने भित्री रहस्य चाहिँ खुल्नुपर्छ, भित्र चाहिँ अर्कै छ,
त्यो मैले हजुरले 2 हप्ता जस्तो अगाडिकोमा भनेको थिएँ जस्तो लाग्यो, यो अन्डर करेन्ट अर्कै बगिरहेछ भनेर हजुर।
बाहिर अर्कै देखिरहेछ,
किनभने त्यति बेलासम्म मेरो यो अध्ययन अनुसन्धान सिद्धिएको थिएन, मैले जति देखेँ त्यति मात्रै भने। अहिले लगभग यो अनुसन्धान अझै सिद्धिएको छैन, मैले जति देखेँ त्यतिबाट एउटा चित्र चाहिँ म एउटा कोर्न खोज्छु होइन हजुर। हामीहरूको यहाँ अहिले समस्या के छ भने हजुर, हामीहरूको यो रिजनको यो प्रान्तको पोलिटिक्स, जियो पोलिटिक्सको फर्मवेयर अपडेट गर्नुपर्ने भएको छ। जस्तै हामीहरूको पनि फोन किनिसकेपछि समय समयमा अपडेट आउँछ नि हजुर। हामीहरूले यो जियो पोलिटिक्स यो ठाउँमा के भइरहेछ भनेर हेर्नलाई त्यो एकचोटि हाम्रो फर्मवेयर अपडेट गर्नुपर्ने छ एक। दोस्रो भनेको हामीहरूको अहिलेको अवस्था अब भन्दा अलिकति अब अरूहरू रिसाउनु होला होइन, सबैजना विश्लेषकज्यूहरू हजुरकोमा आएर कतिजनाले भन्नुहुन्छ होइन। मलाई चाहिँ कस्तो लाग्न थाल्यो भने हामी अगाडि कुदिरहेछौँ तर पछाडि हेरेर अगाडि कुदिरहेछौँ हजुर।
पछाडि हेर्ने अगाडि कुद्ने भने यो त दुर्घटना हुने स्थिति देखियो नि त।
त्यही त हजुर, पछाडि हेरेर अगाडि कुदिरहेछौँ क्या हजुर। किनभने हामीले इतिहासमा यो भएको थियो त्यो भएको थियो भनेर अहिले जसरी गरिरहेछौँ नि हजुर, यो व्याख्या विश्लेषण पछाडिको हेरेर हुँदैन। यो कस्तो छ भने केही चिज पछाडि हेर्नुपर्छ, तर अगाडि त यति मल्टिपल लेयर त्यो डाइमेन्सनमा यो राजनीति अगाडि गइरहेको छ कि त्यो नबुझेसम्म हामीहरूले अहिलेको परिस्थिति बारे हामीहरूले आकलन गर्न सक्दैनौँ, त्यसलाई व्याख्या विश्लेषण गर्न सक्दैनौँ। त्यो भएर अगाडि के भइरहेछ त, यो धेरै फरक भइसक्यो यो राजनीति। यो हामीहरूले पहिलाको जस्तो गरेर सोचेर हुन्छ नि, परम्परागत तरिकाले सोच्यो भने यो त्यो उसभित्र अटाउँदैन क्या, त्यसको सीमा धेरै फराकिलो भइसक्यो यो जियोपोलिटिक्सको।
परम्परागत तरिकाले
एउटा देश मात्रै त्यसमा देशमा मात्रै सीमित हुँदैन क्या हजुर, देशले मात्रै त्यसमा भूमिका खेलेको हुँदैन कुनै देशले, धेरैवटा यो बाहिरको फ्याक्टरहरूले
भने अन्तर्देशीय राजनीति घुस्यो यहाँ हाम्रो देशभित्र
अन्तर्देशीय नभनौँ सर, यो अहिले जसरी पश्चिमेली भनेर एउटा देशलाई भनिरहेछौँ नि हजुर, त्यो पश्चिमेली देशको धेरैवटा संयन्त्र यहाँभित्र खेलिरहेको हुन्छ, त्यही भएर यो मल्टिपल लेयरमा हुन्छ भनेर। त्यसमध्ये हामीहरूले पहिला कुरा गरेको यो जुन चाहिँ चाइना घेर्ने अभियान छ नि हजुर उनीहरूको, अनि अहिले केही हप्ता अगाडि यो हामीहरूको तिब्बती शरणार्थीको कुरा गरेर यो कुरामा आएर हामीहरूले यो घेर्न खोजेको भन्ने एउटा व्याख्या भयो। त्यो एउटा मात्रै डाइमेन्सन हो, एउटा मात्रै हो
अहिलेसम्म देखिरहेको त्यही हो।
अगाडि त्यो देखिरहेछौँ, तर जुन चाहिँ मैले भित्रको यो अन्डर करेन्ट चलिरहेछ भने यसको धेरै गहिरो ऊ छ।
हामी त्यहाँ छिर्न सक्छौँ आज?
छिर्ने हजुर, त्यसैमा छिर्ने आज। अब यसलाई भन्नुपर्दा कस्तो भने हजुर, यो कसरी अगाडि जाँदा ठिक हुन्छ जस्तो लाग्यो भने हजुर, यो हाम्रो शेख हसिनाले केही समय अगाडि यो भारतको चुनाव अगाडिको झन्डै केही हप्ता दिन जस्तो मात्रै अगाडि जस्तो लाग्यो कि हजुर मलाई, यो शेख हसिनाले के भन्नुभएको छ भने यो रिजनमा नयाँ देशको नक्सा कोरिँदैछ भन्नुभएको छ, होइन,
बङ्गलादेशको प्रधानमन्त्री भने अर्को नयाँ देश बन्दैछ भन्न खोज्नुभयो, कसरी बन्दैछ?
बन्दैछ, कार्भिङ आउट भनेर भन्छ के, कार्भिङ भनेको त्यो कुद्दैछ उसले, होइन, स्केच गर्दैछ।
स्केच गर्दैछ,
अब त्यो त देश भनेको के हो पहिला बुझौँ न, होइन, देश भनेको के भन्छ एउटा बाउन्ड्री हुन्छ, उसको भूगोल हुन्छ, जनसङ्ख्या हुन्छ, अनि यो दुईटालाई सँगै राखिराख्न यसलाई त लिएर जानु पऱ्यो नि अगाडि, त्यसको लागि रिसोर्सेसहरू चाहिन्छ होइन।
भूगोल हुन्छ, जनसङ्ख्या हुन्छ,
यो बाउन्ड्री मात्रै भएर पनि पुग्दैन, जनसङ्ख्या मात्रै भएर पनि पुग्दैन, यो दुइटैलाई यो अगाडि लिएर जानलाई चाहिँ रिसोर्सेसहरू चाहियो, नभए त्यो रिसोर्स भएन भने त्यो देश सस्टेन हुन सक्दैन, होइन।
चल्दैन।
अब यो तरिकाले लाने हो भने चाहिँ मैले के यो आर्टिकलहरू लिएर आएको छु, होइन हजुर, यो उसमा राखौँला।
हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ यो
यो डिस्क्रिप्सन पनि फेरि धेरैजनाले सोध्नुहुन्छ नि कहाँ छ भनेर सोध्नुहुन्छ, तर उहाँहरूले त्यो खोज्न खोइ सक्नु भएन कि के हो, त्यो तल मोर लेखेको तल जानुभयो भने चाहिँ त्यहाँ लिङ्कहरू हुन्छ, त्यसमा खोल्नुभयो हुन्छ, होइन। अब एउटा आर्टिकल मैले यो फेला पारेको चाहिँ के भने यही हाम्रो शेख हसिनाले भनेको चिजमा, किनभने यसको बोर्डर कत्रो हो त भन्ने कुरा भयो, होइन, नयाँ देशको, होइन।
त्यो नयाँ देशको
अब यो आर्टिकल अनुसार के भनिरहेको छ भने चाहिँ उनीहरूले यो कुकी चिन र जो कम्युनिटीलाई लिएर बनाइरहेछ भनेर भनेको छ। अनि यसमा के छ भने हामीले पहिला चाहिँ कुरा गर्थे के थियो भने यो म्यानमारमा भइरहेछ अनि मणिपुरमा भनिरहेछ, होइन हजुर, पहिलादेखि। तर यो बङ्गलादेश पनि बिचमा क्याप्चर भइसकेको छ भनेपछि यो एउटा यसरी यो बेगबाट आइरहेछ, म्यानमार, बङ्गलादेश र यता मणिपुर यसरी जोडेको हुन्छ, होइन। अब यसले अर्को के पनि भन्छ भने हजुर, यसमा यो इस्ट टिमोरमा जस्तै गरेर बङ्गलादेश म्यानमारलाई मिलाएर एउटा क्रिस्चियन स्टेट बनाउने भनिरहेको छ, जुन चाहिँ जायज पनि हो। उनीहरूले आएर यहाँ कुनै देश कोर्छ भने के हिन्दू देश बनाइदिन्छ र? उनीहरूले बुद्धिस्ट देश बनाउन आयो र हजुर, उनीहरूले मुस्लिम देश बनाइदिनलाई आएको र? होइन। भनेपछि क्रिस्चियन देश बनाउन खोजिरहेछ भन्ने चिज चाहिँ जायज पनि देखेँ मैले, जायज र यो मनगढन्त उनीहरूले मनगढन्त जस्तो उनीहरूको लागि भन्नाले होइन, यो भनेको चिज चाहिँ जायज हो, होइन, उनीहरूले आएर यहाँ बनाउने त मुस्लिम देश बनाइदिँदैन नि हजुर, हिन्दू देश बनाइदिन्छ र यहाँ नयाँ देश बनाउने हो नि।
उनीहरूको लागि चाहिँ जायज हो, हाम्रो लागि चाहिँ
उनीहरू आएर के मुस्लिमहरूलाई देश बनाइदिन्छन् र सर? बनाइदिँदैन। भनेपछि यसले चाहिँ के भनेपछि एउटा क्रिस्चियन देश बनाउन खोजिरहेछ भन्ने तर्क जुन छ त्यसलाई त साबित पनि गर्छ नि त, किनभने उनीहरूले आएर बनाउन लागेको छ भने त उनीहरूले त त्यही अनुसार देश बनाउने हो। त्योभन्दा यहाँ कस्तो छ भने हजुर, यो बङ्गलादेशको पोलिटिक्समा पनि यो छिरेको छ। अब यसको बोर्डर अनुसार चाहिँ यो चिटगाउँ होइन हजुर, मिजोराम अलङ विथ कुकी भनेर भनेको छ मणिपुरको होइन हजुर। त्यसपछि गएर बङ्गलादेशको चिटगाउँ डिभिजनहरू, चिटगाउँ हजुर डिभिजन लेखा छ होइन।
चिटगाउँ हो कि चटगाउँ हो सर? चिटगाउँ
भनेपछि यो माथिबाट एउटा बेग आएको छ। अब यो बेग जुन छ हजुर, यसलाई भनेपछि यो देश बनाउन लागिरहेछ भन्ने भयो। यो बोर्डर लगभग देखिसक्यो हामीले होइन। भनेपछि पपुलेसन उनीहरूले क्रिस्चियन देश बनाउने हो भने क्रिस्चियन पपुलेसन त चाहियो होइन।
हामीले यसअघि
म्यानमारको चर्चा गर्दा अनि हामीहरूले लगभग 6 महिना अगाडि जस्तो हामीले जुन चाहिँ जोसुवा प्रोजेक्टको गरिरहेको थियो नि, त्यति बेला म्यानमार र यही रिजनको कुरा गर्दा त्यहाँ कसरी धर्म परिवर्तन भइरहेछ भनेर हामीले त्यसको हो हजुर।
सबैभन्दा म्याक्सिमम् दर नै त्यहाँ थियो,
भनेपछि के भइरहेछ भने बोर्डर बन्यो अनि पपुलेसन बन्दैछ, बाँकी रह्यो रिसोर्स भन्ने कुरा भयो होइन। रिसोर्स कसरी जुटाउँदैछन् त भन्ने, यो देशलाई चाहिने रिसोर्स उनीहरूले कसरी जुटाउँदैछन् त भन्ने त्यसपछि त्यो बुझ्नु पर्यो। अब यो बुझ्नको लागि चाहिँ म फेरि हजुर यो अब यो रिजनल पोलिटिक्स भयो होइन, अब जियो पोलिटिक्समा जाऊँ है, अझै अझै माथि जाऊँ, रिजनलभन्दा माथि गएपछि अब हेर्दा अचम्म लाग्ला, भन्दा अचम्म लाग्ला हजुर, यो G7 को मिटिङ
अस्ति भर्खरै सम्पन्न भयो।
अस्ति भर्खर होइन, यहाँ कसैले वास्तै गरेनन् सर G7 मिटिङमा के भइरहेछ भन्ने कुरा हेर्नुहोस् है। अब G7 meeting भइरहेछ होइन हजुर, त्यहाँ अब के भनेको छ नि, बाइडेन लगायत G7 का लिडरहरू आएछन् त्यहाँ होइन। त्यो मिटिङमा नै के भएको छ नि, एउटा कार्यक्रम चाहिँ ठ्याक्कै कसरी भनेछन् भने यिनीहरूले हजुर यो G7 leaders affirm their commitment to accelerating sustainable infrastructure investment through the Partnership for Global Infrastructure and Investment भनेर भनेका छन् हजुर, PGI भनेका छन् होइन। हेर्दाखेरि यो त एउटा प्रोग्राम जस्तो मात्रै देखिन्छ होइन। अब यही मिटिङ, यो मिटिङ जुन भएको छ हजुर, यो PGI भएको मिटिङ, त्यो मिटिङमा को को छ भने हजुर वर्ल्ड ब्याङ्कको हेड पनि छ, अनि ब्ल्याक रकको ल्यारी फ्लिङ्क पनि आएको छ र माइक्रोसफ्टको चेयरम्यान पनि छ त्यो मिटिङ अटेन्ड गरेकोमा। अब उनीहरूले के गर्दैछन् भने चाहिँ अहिले 2027सम्म 200 मिलियन यो बिलियन डलर र G7 को टार्गेट अनुसार $600 बिलियन 2027सम्म उनीहरूले लिएर जाने भन्ने कुरा गरे होइन हजुर। अब यो बिस्तारै यो हामीहरूको यहाँभित्र लिङ्क हुँदै जान्छ हेर्नुहोस् है, जोडिन्छ हजुर, बिस्तारै जोडिन्छ हजुर।
हामी जोडिन्छौँ।
यो चाहिँ उनीहरूको इन्डो पेसिफिक इकोनोमिक फ्रेमवर्कको पनि यसभित्र कुरा भएको छ, एउटा डिलै साइन भएको छ, मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ भनेरै गरेको छ उनीहरूले यो PGI है। अब यो PGI अन्तर्गतमा के छ भने उनीहरूले क्लिन एनर्जी र एनर्जी सप्लाई चेन भनेको छ। सप्लाई चेन भनेपछि एनर्जी भयो कहीँ छ, यता कस्टमर छ, बुझ्नुभयो होला होइन। कतै एउटा हामीहरूको हाइड्रो पावर छ, हामीहरूको यहाँ कस्टमर छ भने कस्टमर र हाइड्रो पावरको त्यो लाइन नजोडिकन त भएन, त्यो जोडिनु पर्यो। उनीहरूको कन्सन्ट्रेसन त्यहाँनिर पनि छ। अब G7 भित्रैकै उसमा चाहिँ के कुरा आएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर पनि सुरु भएको छ यहाँ G7 को मिटिङमा, हेर्नुहोस् है हजुर होइन। उनीहरूले चाहिँ के गरेको छ, यो गभर्मेन्ट अफ जाम्बियासँग developing 450 million compact to work, हामीहरूको पनि यहाँ कम्प्याक्ट हो नि त होइन, त्यो economic growth, agriculture, transportation, reliable power भनेर हामीहरूकोमा पनि यो पावर लाइनसँगै छ, यो एक्सेस टु फाइनेन्स भनेर भनेको छ। भनेपछि हामीहरूको MCC यहाँ जसरी आइरहेको छ जिम्बाब्वेमा पनि आएको छ। अब यसैमा हेर्ने हो भने हजुर यिनीहरूको यो G7 मिटिङमा नै अरू धेरैवटा यस्तै यो ग्लोबल इन्फ्रास्ट्रक्चर पार्टनरसिपसँग यिनीहरूले डिलहरू गरेका छन्। भनेपछि यो ग्लोबल पार्टनरसिप, यो partnership for global infrastructure investment भनेर भनेको छ, यो चाहिँ के हो त भन्ने कुरा बुझ्नुपर्छ हजुर हामीले। यसलाई हेर्दै जाँदा के देखिन्छ भने हजुर, गएको जनवरी 12 तारिक BlackRock agrees to acquire Global Infrastructure Partners भनेको छ हेर्नुहोस्। अनि त्यो जुन चाहिँ छ नि हजुर, हो त्यो चाहिँ खास के हो भने हजुर, त्यो संस्था लगभग यो हामीहरूले हेर्ने हो भने 2006मा यो जोइन्ट भेन्चरमा खोलिएको हजुर, यो 2006मा। यसमा चाहिँ क्रेडिट स्विस र जेनरल इलेक्ट्रिक्स मिलेर यिनीहरूले खोलेको थियो होइन। यिनीहरूले खोल्ने साथ के गर्यो भने ठाउँ ठाउँको ग्याटविकको एयरपोर्टदेखि लिएर ठाउँ ठाउँको एयरपोर्ट इन्फ्रास्ट्रक्चरहरू यिनीहरूले किन्दै गएको हो, यिनीहरू आफ्नो अधीनमा पार्दै गएको देखिन्छ। अब यो यिनीहरूले ब्ल्याक रकले किनेको पनि के देखिन्छ भने हजुर, $3 बिलियन चाहिँ क्यास तिरे रे होइन। भनेपछि 12 मिलियनको चाहिँ 12 मिलियन सेयर्स ब्ल्याक रकको किन्यो भनेपछि के भयो भने यो जिआइपी भने ब्ल्याक रकको पार्टनर भयो होइन, ब्ल्याक रकभित्र ऊ जिआइपी पार्टनर भएर गयो। अब यो किन गरिरहेछ भनेर पनि भने हजुर, अरूको देशको प्रेसिडेन्टहरू यसलाई किन सपोर्ट गरिरहेछ भनेपछि यसमा लार्ज गभर्मेन्ट डेफिसिट भनेको छ हजुर। गभर्मेन्टसँग पैसा छैन, डेफिसिटमा छ, जुन चाहिँ अहिले ट्रेड भन्नाले अमेरिकामा पैसा छैन भनिरहेको छ नि हजुर, उनीहरूले पैसा प्रिन्ट गरेर आएको, नेसनल डेप्ट बढिरहेको छ $35 ट्रिलियन। त्यो नभइसकेपछि उनीहरूले यतापट्टि उसको सहारा खोजिरहेको छ र त्यो सँगसँगै उनीहरूको चाहिँ कस्तो छ भने यो कम्पनीको सञ्जाल चाहिँ ठुलो छ संसारभरि भन्ने पनि कुरा भयो। यसमा कसरी यो रिसोर्सेसमा गइरहेछ भन्ने कुरा भयो। अब यसको यो विस्तार कसरी गरेको छ भने यो ग्लोबल उसको यो इन्फ्रास्ट्रक्चर पार्टनरसिपको यो ठाउँ ठाउँमा छ, दिल्लीमा पनि रहेछ हेर्नुहोस्, यिनीहरू इन्डियामा आइसकेका छन्, इन्डियामा निकै गहिरो तरिकासँग छिरेको छन् यिनीहरू। यो छिरेको चाहिँ कहाँबाट देखिन्छ भने हजुर, यिनीहरूको यो $48 मिलियन प्रोजेक्ट म्यानेज गरेर चाहिँ Leap India Food and Logistic भनेर गरेको छन् हजुर उनीहरूले। यो चाहिँ के हो भने यो केकेआर भन्नेको एउटा उनीहरूको ग्रुप छ, एउटा कम्पनी छ। केकेआर भन्ने कम्पनीले लिफ भन्नेलाई गएर उसले त्यहाँको सेयर किनेको छ लेटली नै होइन हजुर। अब यसरी हेर्दै जाने हो भने यिनीहरूले यो ब्ल्याक रक यो कम्पनीलाई, यो त प्राइभेट कम्पनी भयो हजुर, उनीहरूले त यत्तिकै गएर उनीहरूले यो ठाउँ ठाउँमा गएर झ्याप झ्याप त लिन सक्दैनन्, एउटा सर्टेन पोलिसीहरू हुन्छन्। भनेपछि उनीहरूलाई च्यालेन्जेस के के छ भनेर हेर्ने हो भने हजुर, उनीहरूले दिएको रिपोर्ट अनुसार होइन, कुनै ठाउँमा भोलाटाइल यो पोलिटिक्स, इकोनोमिक कन्डिसन र इन्डस्ट्री कन्डिसन भनेपछि यो कस्तो भने यो त्यहाँ हामीहरूको जस्तो पोलिटिक्स उतार चढाव भइराख्ने, स्टेबल नहुने भनौँ न, त्यस्तो भएकोले चाहिँ यिनीहरूलाई काम गर्न गाह्रो हुन्छ भन्ने भनेपछि त्यो भनिरहेछ भने के गर्ने भने अर्को त्यो जुन चाहिँ देश छ अक्टोपस देश, त्यसले त यहाँ उसको वातावरण बनाइदिनु पऱ्यो नि हजुर। लगानी गर्ने यहाँ स्टेबल बनाइदिइसकेपछि उसले कसरी स्टेबल बनाउँछ भने आफ्नो मान्छेलाई राखेर स्टेबल बनाइसकेपछि उनीहरू आएर लगानी गर्ने वातावरण बनाइदिन्छ। कसरी भनेको छ भने लेजिस्लेटिभ र रेगुलेटरी भनेर पनि भनेको छ। यसमा चाहिँ इन्टरभेन्सन गरिसकेपछि उनीहरूले आएर लगानी मैत्री वातावरण बनाइदिन्छ भन्ने एउटा परिकल्पना गरेको छ भनौँ न। अब यसमा चाहिँ जियोपोलिटिकल अनरेस्ट र टेररिस्टको पनि थ्रेट हुन्छ हामीलाई भनेर यो ब्ल्याक रकले लिँदाखेरिको यो जिआइपी लिँदाखेरिको भइरहेछ,
यो चाहिँ त्यो नयाँ देश बनाउनको लागि रिसोर्सेस तयार पार्ने पूर्वाधारहरू तयार पार्ने हो यो यो अहिले
लगभग त्यही देखिरहेको छु मैले चाहिँ। किनभने उनीहरूको त बाउन्ड्री मात्रै बनाएर भएन नि हजुर, बाउन्ड्रीभित्रको रिसोर्सेसहरू पनि चाहियो होइन।
त्यसको लागि
यो हो। अब यहाँ हेर्नु भयो भने हजुर, त्यो यो ग्रुपले गएर अस्ति मलेसियाको एयरपोर्ट पनि किन्न खोजेको थिए, तर त्यहाँ ठुलो विरोध भयो, उनीहरू पछाडि हटे। भनेपछि त्यहाँको मलेसियन जनताले के देखे भन्ने चाहिँ यसमा देखाइरहेछ होइन हजुर। अब यसको चाहिँ कस्तो छ भने हजुर, यो ग्लोबल इन्फ्रास्ट्रक्चर पार्टनरसिपले चाहिँ विशेष गरी यसमा पनि भनेको छ, एनर्जी सेक्टरमा पनि लगानी गरिरहेछ भनेर भने होइन।
हजुर,
अब यो सबै भइराख्दा हामीसँग कसरी कनेक्ट हुन आउँछ यो भनेर कुरा आयो हजुर। यो त बाहिर बाहिर हो।
यो जोडिन्छ कसरी त हामीसँग र हाम्रो राजनीतिसँग?
अब यहाँ के भयो भने हेर्नुहोस् है, जुन 26 2022मा एउटा स्टेटमेन्ट आयो एमसिसीको। एमसिसीले के भन्छ, MCC statement of support for partnership for global infrastructure and investment भनेको छ, होइन हजुर। त्यसको फर्स्ट लाइनमै के भनेको छ भने Millennium Challenge Corporation is proud to support President Biden's announcement of new flagship project and the administration's of whole of government effort to execute Partnership for Global Infrastructure and Investment PGI भनेर भने हेर्नुहोस्। भनेपछि यता G7मा पनि एमसिसीको कुरा आएको छ, अनि यता एमसिसीले यता यो ग्लोबल इन्फ्रास्ट्रक्चरलाई सपोर्ट गरिरहेछ भनेपछि कुनै न कुनै रूपमा यो पिजिआईको यहाँ हामीहरूको यहाँ उपस्थिति छ भनौँ न, उनीहरू इन्टरलिङ्क छ। अब यो हामीहरूसँगको लिङ्क अब हजुरले हेर्नु भने हजुर, अब अरू पनि छ हजुर, यहाँभित्र धेरै छ, यो त अहिले देखाइदिए मात्रै भएन हजुर।
हामीहरूसँग एमसिसी मार्फत जोडिने भयो। हजुर
अब यो सबै यो ग्लोबल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट यो जुन चाहिँ छ होइन, अब हामीहरूलाई के को टाउको दुखाइ भयो त भन्ने कुरा आउँछ होइन। अब यिनीहरूको नियर इस्ट साउथ एसिया भन्ने सेन्टर फर स्ट्राटेजिक स्टडी भन्ने एउटा समूह छ होइन।
हजुर,
त्यो समूह चाहिँ के भनेको छ भने यो युएस डिपार्टमेन्ट फर डिफेन्सको डिओडी युएस डिपार्टमेन्ट अफ डिफेन्सको अन्तर्गतको हो। यसले चाहिँ के गर्छ भने यो पोलिसी मेकिङ, यो सेक्युरिटी स्ट्राटेजी र यो क्रस यो अन्तर्देशीय सेक्युरिटीको उसको यो कोलाबरेट पनि गर्छ उसले त्यसको सञ्जालबाट। र यसको हेर्नुभयो भने हामीहरूको यो पेसिफिक कमान्डसँग पनि यसको स्ट्राटेजिक स्टडीको लिङ्क छ। भनेपछि हामीले पहिलादेखि भन्छ नि एमसिसी भने पार्ट अफ यो इन्डो पेसिफिक कमान्ड भनिरहेको छौँ नि, उसले यसलाई साबित गरिदिएको छ कि उनीहरू पनि यसमा लिङ्क छ भनेर। अब सबैभन्दा टेन्सनको अब अवस्था कहाँनिर आइपुग्यो भने हजुर, यही संस्थाले के भनेको छ भने एउटा आर्टिकल निकाल्यो सेप्टेम्बर 20, 2022मा होइन। के भनेर आर्टिकल निकालेको छ भने Partnership for Global Infrastructure and Investment PGI, a West initiative to uplift developing countries and counter BRI भनेको छ। हेर्नुहोस्, अब सुरु भयो होइन,
यसपछि चाहिँ नेपालमा प्रष्टसँग देखिन्छ। अब
होइन काउन्टर बिआरआई भनेपछि यतापट्टि रिसोर्सको ऊ भयो भनेपछि काउन्टर बिआरआई भनेर भनेपछि किन यहाँ त बिआरआई पनि आउनु खोजिरहेको छ। अब कस्तो छ भने उनीहरूले चाहिँ आफूलाई के भनिरहेको छ भने यो चाहिँ एकदम यो ट्रान्सपरेन्ट हो, तर यो भ्याल्यु चेन भनेर भन्छ नि, भ्याल्यु चेन भनेको कसो भने प्रडक्सन भयो, त्यसपछि ट्रान्सपोर्ट भयो, त्यसपछि कन्ज्युमरमा जाने भयो होइन, त्यो अनुसार हो। तर यसमा चाहिँ के छ भने बिआरआई चाहिँ उनीहरूको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी हो भनेर भन्यो होइन। अब बिआरआईले ग्लोबल इन्फ्रास्ट्रक्चरसँग यो उनीहरू दुईजनाको जुदाइ छ, तर ग्लोबल इन्फ्रास्ट्रक्चर इनिसिएटिभलाई कसले सपोर्ट गरिरहेको छ भने माथि G7ले सपोर्ट गरिरहेको छ हेर्नुहोस् यो होइन। यो ग्लोबल इन्फ्रास्ट्रक्चरले गर्ने चाहिँ के भने यता प्राइभेट भयो, तर उसलाई चाहिने प्रोटेक्सनदेखि लिएर यो वातावरण बनाउन चाहिँ G7को मेम्बरहरूले डाइरेक्टली उसलाई सपोर्ट गरिरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले। अब यसैबाट हेर्दै जाने भने हामीहरू कस्तो परिस्थितिमा पुग्यो भने हजुर अहिले यता जुन देश बन्दैछ भन्ने भयो नि हजुर, जुन ठाउँ एउटा छ यो हामीले मणिपुरको कुरा गऱ्यौँ नि हजुर होइन। मणिपुरको कुरा गरिराख्दा हामीले एउटा के पनि विचार गर्नुपर्छ भने हजुर, अहिलेसम्म नरेन्द्र मोदी जो हो त्यहाँको टिम भनौँ न, उहाँको टिमले अमेरिकामा गएर बसेर यो इन्डियालाई नहुने चाहिँ काम गऱ्यो भने त्यहाँ गएर पनि सिद्ध्याइदिन सक्ने मान्छे, क्यानाडामा गएर पनि मान्छे सिद्ध्याउन सक्ने मान्छे, युकेमा गएर पनि मान्छे सिद्ध्याउन सक्नुहुन्छ उहाँहरूले, पाकिस्तानमा पनि गएर सिद्ध्याउन सक्नुहुन्छ। यो मणिपुरमा चाहिँ किन उहाँहरू केही नगरिकन बस्नुभयो भन्ने ठुलो प्रश्न आउँछ। हेर्नुहोस्,
यही प्रश्न राहुल गान्धीले सोधेनन् र अस्ति
हो उहाँले के गरेर राख्नु भएको छ हेर्नुहोस् है।
संसदमा त मोदी जतिको मान्छे जो 10 वर्षमा मोदीले यो र्याख र्याख थिए सायदै बेहोरेका थिए होलान्, संसदमा राहुल गान्धीले नरेन्द्र मोदीलाई र्याख र्याख पारेको कुराले झट्ट हेर्दा त भारतीय जनताले मणिपुरमा नरेन्द्र मोदी किन बोलेनन् भनेर गम्भीर प्रश्न उठाउने ठाउँ छ नि।
हो हो हो,
तर नरेन्द्र मोदी किन पुगेका छैनन् त्यहाँ? इन्ट्रेस्टिङ कुरो यहाँ छ।
अब हेर्नुहोस् है,
तपाईँले भने जस्तो अमेरिकामै सिद्धाइदिन्छन्, क्यानाडामै सिद्धाइदिन्छन्, होइन, युकेमै सिद्धाइदिन्छन्, पाकिस्तानमै सिद्धाइदिन्छन् भने आफ्नै क्षेत्रमा नरेन्द्र मोदी किन चिम्म गरेर बसेका छन् त?
सबै ठाउँमा सिद्ध्याउन सक्छ, यतापट्टि किन भइरहेको छैन भने हो। अब हजुरले हेर्नुहोस् है, यो जुन पनि यो ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड इन्भेस्टमेन्ट भन्ने जुन छ नि हजुर, उसले बिस्तारै यो रिसोर्सहरू लिँदैछ होइन हजुर। यो मल्टिपल लेयरबाटै हेर्नुपर्छ हजुर। एकातिर रिसोर्स लिँदैछ, एउटा पपुलेसन बनाउँछ, एउटा बोर्डर बनाउँदैछ, सँगै गइरहेछ हजुर।
सबै काम साइमल्टेनियसली भइरहेछ।
अब बोर्डर बनाउने क्रममा चाहिँ यतापट्टि मणिपुर पनि छोइयो होइन। अब यस्तो चिजमा चाहिँ कस्तो हुन्छ भने यदि सरकारले त्यहाँ हात हाल्यो भने त्यसबाट फर्किन अप्ठ्यारो अवस्था आउँछ, त्यो नसकाइकन, त्यसलाई काम तमाम नगरिकन त्यहाँबाट ऊ बाहिर आउन सक्ने अवस्था हुँदैन। अनि हामीहरूले हामीहरूकै एक्सपिरियन्सबाट हेर्ने हो भने हजुर, यो सशस्त्र द्वन्द्वको बेलामा के भयो भने हजुर, पहिला प्रहरी गए,
त्यसपछि सशस्त्र प्रहरीको
त्यसपछि आर्मी गए, त्यसपछि बल्ल सशस्त्र गए होइन। भनेपछि त्यसै त्यो लेभलको जब इङ्गेजमेन्ट हुन थाल्छ त्यहाँ सरकार फस्न थाल्छ, बिस्तारै फसाउँदै लान्छ हजुर, उसलाई फसाउँदै फसाउँदै लिएर गएपछि गइदिन्छ नि त। भनेपछि त्यो वार हुन सक्ने अवस्थामा किन जानु, त्यो नन कम्ब्याटिभ भन्छ नि, सशस्त्र नभइकन नन कम्ब्याटिभ तरिकाबाट यसलाई सेटल गर्न खोजेको त होइन भन्ने पनि एउटा आउँछ। अब अहिले त्यहाँको सेक्युरिटी एडभाइजर जो हुनुहुन्छ, नेसनल सेक्युरिटी एडभाइजर अजित डोभालजी, उहाँको लगभग फर्स्ट मिसन जस्तो लाग्छ हजुर मलाई। उहाँले चाहिँ यो लाल डेङ्गा समूह भन्ने थियो, यस्तै सेपरेटिस्ट ग्रुप हो। उहाँले फर्स्टमा के गर्नु भने त्यो ठाउँमा उहाँको फर्स्ट मिसनमा गइसक्नु भएपछि लाल डेङ्गा ग्रुपको भित्र गएर उहाँले बिस्तारै त्यसपछि उहाँको त्यो प्रमुख मान्छे, उनको जुन त्यो केन्द्रीय समिति हुन्छ नि हजुर, त्यसमा बिस्तारै छिर्नुभयो। उहाँहरूसँग उहाँहरूलाई बोलाएर यो चिनजान गर्दै खानपिन गर्दै चिन्दै चिन्दै त्यसरी त्यो मुभ सुरु गर्नुभएपछि एउटा टाइम कस्तो आयो भने एकातिर त्यो अर्गनाइजेसनको प्रमुख एक्लै, बाँकी सबै जो त्यो बोर्ड मेम्बरहरू थिए उहाँहरू सबै अजित डोभालजीकोमा सार्नुभयो उहाँले।
उनीहरूले थाहा पाएनन्,
थाहा छ तर उसको अगेन्स्टमा, प्रमुखको अगेन्स्टमा गइसक्यो। लास्टमा उहाँलाई यही पोलिटिकल लाइमलाइटमा लिएर आएर त्यसपछि बिस्तारै उहाँ त्यो पोलिटिक्समा यसरी विलय हुँदै जानुभएपछि त्यो समस्या त्यहाँबाट सुल्झाइदियो उनीहरूले। भनेपछि अहिले पनि उहीँ हुनुहुन्छ, त्यही स्ट्राटेजीबाट चल्नु भएकोले हो कि उहाँ अहिले जसरी अहिले मोदीजीलाई भनिरहेछ नि हजुर, किन नगएको भन्दाखेरि, किनभने जाने तरिका त्यो देख्ने गरिकन मात्रै जान्छ भन्ने छैन नि त भित्री।
अदृश्य रूपमा केही काम गरे हुनसक्छ।
हजुर, मेरो अनुमान चाहिँ त्यो हो कि, किनभने पहिला
नगएको कारण चाहिँ सरकारले हात हालिसकेपछि फर्किन गाह्रो हुन्छ भन्ने मात्रै तर्क हो। त्यस्ता त भारतमा धेरै ठाउँमा भयो नि त, अरू ठाउँमा पनि भएका हुन्।
हो यो कस्तो भने हजुर, कतिवटा चिजमा त्यहाँ गरेको मिस्टेक पछि, जस्तै नक्सलाइटको भनौँ न हजुर, कति भयो हजुर उनीहरूले लडिरह, बिस्तारै बिस्तारै आर्मीलाई पनि तान्न खोजिरहेको थियो नि त हजुर, त्यहाँ गइरहेको छैन। किनभने यो त बिस्तारै बढ्दै जान्छ हजुर। यो द्वन्द्व भनेको त्यसलाई सिद्ध्याउन गाह्रो हुन्छ कि श्रीलङ्का जस्तै गरेर घेरा ग्रुपै सिद्ध्याउनु पऱ्यो होइन। त्यो गर्न सक्ने अवस्था भएन भने त त्यो त चर्किँदै जाने हो नि त, कि चर्किँदै जान्छ।
तर यो विषयमा मोदी चुनावकै मुखमा पनि बोलेनन्। त्यत्रो त्यो मणिपुरमा मान्छेहरूको कत्लेआम भयो, जातीय द्वन्द्व त्यति भयो, धार्मिक द्वन्द्व भयो, त्यस्तो बेलामा त्यसको छेउमै बरु राहुल गान्धी पुग्न खोजेका थिए त्यति बेला पनि यहाँलाई स्मरण नै छ, राहुल गान्धी जाँदा पनि सुरक्षाकर्मीले जान दिएन भन्ने समाचारहरू आए।
हो हो,
तर मोदी
होइन जाँदाखेरि यदि त्यहीँ ड्याङ्ग लाएर हान्दा भए के गर्ने हजुर, एउटा कहाँ कहाँबाट गोली एउटा उछिटेर आएर लाएर त्यहाँ चट भयो भने के गर्ने, अर्को भद्रगोल हुन्छ हजुर। यो कस्तो भने गभर्मेन्टको इङ्गेजमेन्ट भने एकदम सोच विचार गरेर गर्नुपर्छ हामीले
तर यहाँनिर अर्को डाइमेन्सनबाट पनि सोचिरहेछन् कि नरेन्द्र मोदीले पश्चिमालाई नचिडाउनका लागि, त्यहाँ पश्चिमीले खेल्या हो भन्ने प्रश्न छ, उनीहरूलाई नचिडाउनका लागि बरु जेसुकै होस् भनेर केयरलेस गरेर छोड्दै भन्ने भाष्य पनि छ नि।
हजुर।
मलाई जहाँसम्म उहाँको स्वभाव छ हजुर, त्यो हो भने त के हुने भयो भने जुन चाहिँ यो नक्सा कोरिरहेछ नि हजुर,
उनीहरूलाई सपोर्ट हुने भयो,
उनीहरूलाई सपोर्ट हुने भयो। अनि उहाँ के भारत टुक्राउने खालको नेतृत्व हुनुहुन्छ उहाँ?
टुक्र्याउने
यदि त्यो हो भने त त्यस्तो खालको मान्छे हो रहेछ भने त उहाँले इलेक्सनमा किन हराउनु पर्यो त, हराउन खोजियो त होइन? आनन्दसँग उहाँले सपोर्ट गरिदिन्थ्यो नि त, उसलाई किन आउन दिएन त, किन आउनलाई गाह्रो गरिदिए भनेपछि उहाँको एजेन्डा र अहिले त्यहाँ भइरहेको स्थापित एजेन्डा एउटै लाइनमा छैन। अनि हामीहरूकोमा घरिघरि किन आउँछन् भने हामीहरूको नेता जुन पनि एजेन्डामा गइदिन्छन् र उनीहरूलाई आउनलाई बाटो खोलिदिन्छन्। अब यही तरिकाले हेर्ने हो भने हजुर अर्को पनि के हो भने हामीहरूको यहाँको टाइमलाइन हेरौँ है हजुर। अब बिआरआईको त आइसक्यो, बिआरआई यता कम्पिटिटर हो, इन्डिया कुन पोजिसनमा छ हेर्नुहोस्, नक्सलाइट पनि छ यता, मणिपुर पनि छ यता, होइन हजुर, हजुरको यता यो के अरे खालिस्तान बाँकी नै छ।
मणिपुर पनि छ, झारखण्डतिर त माओवादी पनि छ, छत्तिसगढतिर
अब अहिले नयाँ प्रब्लम लिएर आइदियो यो तिब्बती शरणार्थीहरूको, त्यहाँबाट अर्को सुरु हुनसक्छ, अनि यता साउथको फेरि अर्कै छ। भनेपछि भारतै यो यति गन्जागोलभित्र छिरिसक्यो कि यसबाट उम्किन गाह्रो हुन्छ हजुर।
गन्जागोल।
जस्तै यहाँ एउटा यो जुन चाहिँ मैले केकेआर भन्ने यो समूहको भने नि हजुर, यिनीहरूकोमा हेर्दा एउटा इन्ट्रेस्टिङ के को देखिन्छ भने हजुर, यिनीहरूले यो जुन चाहिँ सप्लाई चेन छ नि हजुर, खानाको सप्लाई चेन, खानाको सप्लाई चेनभित्र यिनीहरू छिरेको छ।
हजुर,
के भनेको छन् भने यिनीहरूले यो भण्डारण गर्ने साइलो यो लगभग कति भयो 6.8 मिलियन भनेपछि 60-70 लाखको लागि खाना भण्डारण गर्ने स्टोरेज जस्तोदेखि लिएर उनीहरूको यो खानाको लाइनहरू ट्रान्सपोर्ट गर्नेदेखि लिएर यो भनौँ न हजुर यो उनीहरूको ठाउँमा पुर्याउनेदेखि लिएर यो केकेआरले गरिरहेछ। फेरि यस्तै काम अर्को त्यो ओमिडियार भनेर मैले भनेको थिएँ नि हजुर, ओमिडियारले गरिरहेछ, ऊ किसानसम्मै पुगेको छ।
ऊ त किसानसम्मै पुगेको छ नि,
त्यसपछि फेरि हजुरले हेर्नुभयो भने यता यो फोर्ड फाउन्डेसन, यतापट्टि यो अर्को चक्कर बाँकी नै छ हजुर, केजरीवालको फोर्ड फाउन्डेसनहरूको चक्कर अर्को त्यो बाँकी छ। त्यो सबै चिजलाई समग्रमा हेर्दा कस्तो देखिन्छ भने त्यहाँभित्र त्यो नसा नसामा हजुर यो पश्चिमीहरू यो जुन चाहिँ यो बेग हुन्छ नि हजुर, बेग छिरिसकेको छ।
छिरिसके।
त्यो सम्हाल्न मोदीलाई नै गाह्रो छ हजुर अहिलेको अवस्थामा। अब अहिले आएर त्यहाँको हजुरहरूले यो पडकास्टहरूमा हेर्नु भने अहिले बल्ल आएर उनीहरू के भन्दैछन् भने अमेरिकाबाट छुटकारा पाउने कसरी भनेर उनीहरूले त्यो कुराहरू बल्ल गर्दैछन् उनीहरूले। यो परिस्थितिमा हेर्दाखेरि अर्को पनि हामीहरूले के बुझ्नुपर्छ भने डाइनामिक्स हजुर, इन्डियाको अवस्थालाई हेर्ने हो भने जस्तै केही समय अगाडि भनौँ न हाम्रो एस जयशङ्कर आउनुभयो होइन हजुर।
हजुर हजुर,
एस जयशङ्कर आउँदा हामीहरूले कुरा गर्दा मैले भनेको थिएँ हजुर, यो जुन खालको मुभ भयो त्यो चाहिँ उहाँले गुन्टा बाँधेर लिएर जानुभयो है भन्ने भयो।
हो,
उहाँहरूले के गरिराख्नु भएको छ भने यदि त्यो देश कार्भ गरेर आएर यो नयाँ देश बनाउन खोजेर बोर्डर उनीहरूले बनाउँदै गएको छ भने अहिलेको इन्डियालाई चाहिने जे जे रिसोर्सेसहरू छ, यो त रिसोर्सको पनि त लडाइँ हो नि हजुर होइन। यो त जस्तै युक्रेनमा त्यहाँ लिथियम देख्यो अरे, 12-13 ट्रिलियन डलरको अरू रिसोर्सेसहरू छ अरे, त्यहाँ लिथियम छ भनेपछि त्यो तरिकाले त्यहाँ लडाइँ भइरहेछ। भनेपछि हामीहरूकहाँ भएको रिसोर्सेस त के हो भने हजुर, बरु लिथियम नभइकन हामी बाँच्न सक्छौँ, तर हामीहरूको रिसोर्स भने हेर्नुहोस् त हजुर, पानीको जुन छ त्यो पानीको रिसोर्स भने त कस्तो भने इन्डियाको पपुलेसन कति ग्रोथ भएको छ हजुर, बिलियन्समा पुगिसक्यो होइन। त्यो बिलियन्समा भएको जनतालाई यो पानी पनि चाहियो, खाद्यान्न पनि त उत्पादन गर्नु पर्यो। भनेपछि उसले के गर्यो भने पछि यो देश कोर्ने क्रममा उनीहरूको पनि यो चिज भित्र पर्ला कि भनेर उसले अहिले नै आफ्नो सेक्योर गरिदिइसक्यो। त्यो मुभ हो यो चिज हामीहरूले बुझ्नुपर्छ। अनि अर्को चाहिँ कस्तो एउटा व्यवहार देखिरहेको छु भने चाहिँ मैले केही समय अगाडि सबैभन्दा पहिला भुटानका राजा चाइना गए, आफ्नो यो देशको कुरा टाकटुक मिलाए, बङ्गलादेश यो त्यसपछि इन्डिया आए, इन्डियाबाट फेरि भुटानै फर्के। उनीहरूको सम्बन्ध राम्रै छ।
केही भएको छैन, नाकाबन्दी सान्दी केही पनि भएको छैन। बङ्गलादेशमा हजुर अहिले हेर्नुभयो भने एउटा आर्टिकल आएको छ, Chinese submarine at Pekua in Bangladesh भनेको छ। Chinese submarine base Pekao in Bangladesh के भनेर होइन, यो ठ्याक्क नाम चाहिँ मैले भन्न आएन। जस त्यहाँ चाहिँ चाइनिजको सबमरिन बेस आएको छ भनेर भनेको छ। यो जुन 21 तारिक 2024 मा आएको छ होइन। त्यत्रो बेस राख्दा राख्दै पनि शेख हसिना र उसको रिलेसन राम्रै छ
मोदीको,
होइन, त्यहाँ पनि केही भएको छैन। भनेपछि यस्तो खालको सम्बन्ध चाहिँ हामीहरूको किन भएन भनेपछि मैले त के देख्न थालेँ भने हजुर, उता भुटानको एउटा पोलिटिकल यो कन्ट्रोल चाहिँ राजाको थियो, उसले गएर चाइनासँग टाकटुक्क लाएर मिलाएर आए, सिद्ध्याइदिए। बङ्गलादेशमा पनि लगभग शेख हसिनाले एउटा कन्ट्रोलमा राखेको थिए, त्यो अनुसार डिप्लोमेसी गरेर ट्याकटुक गरेर मिलाइदिए। पछि हामीहरूकोमा त यो गर्न जाने कसले भन्ने प्रश्न आयो।
हामी कहाँ के त्यस्तो असल नेतृत्व नभएको अथवा क्षमतावान नेतृत्व नभएको अथवा त्यो किसिमको चाहिँ छिमेकीहरूलाई ब्यालेन्समा राखेर आफ्नो पनि राम्रो पर्फर्म गर्न सक्ने नेतृत्व नभएको कारण यस्तो भएको हो, अथवा ठ्याक्कै म त्यो घुमाउरो पाराले त्यही भन्दै थिएँ, अथवा हामी कसका हौँ भन्ने नै थाहा भएन, न नेपाली जनताका हुन सक्यौँ, न उत्तरी छिमेकीको हुन सक्यौँ, न दक्षिणी छिमेकीको हुन सक्यौँ, न आकाशबाट पश्चिमतिर जाने पश्चिमी छिमेकीको हुन सक्यौँ।
ट्याक्सी।
कसैको पनि हामी विश्वासिलो हुन नसक्दा पुङभाङ भएको हो हामी।
अब यस्तो भयो क्या हजुर, यिनीहरू पहिला त सबैजना सबैको भए, नेपाली जनता नभने हाम्रो नेतृत्व सबैजना सबैको भएर त ट्याक्सी भन्यौँ नि हजुर हामीले यिनीहरूलाई, सबैको भयो हजुर यिनीहरू।
सबैको भयो है, तर कसैको पनि भएनन् फेरि।
अब लास्टमा आउँदा सबैको हुँदा हुँदा के भयो भने लास्टमा यस्तो परिस्थिति आयो कि यिनीहरू कसैको पनि नहुन सक्ने अवस्थामा आउँछ। अब हामीहरूको यहाँकोलाई हेर्दा चाहिँ एउटा टाइम लाइनमा हेरौँ है हजुर,
हाम्रा नेता सबैको हुँदा हुँदै कसैको भएनन् होइन।
होइन लास्टमा त्यो परिस्थितिमा आइपुग्यो यिनीहरू। अब के भन्ने हजुर, यिनीहरूको अब त्यस्तै व्यवहार गरे नि होइन। अब यहाँ यो अहिलेको परिस्थिति बुझ्न हजुर हामीहरूको यो टाइम लाइन एकचोटि हेरौँ है हजुर। यो टाइम लाइनमा चाहिँ कस्तो भयो भने हजुर, यो जुन चाहिँ यो अहिले धर्मरायको गठबन्धन थियो, समीकरण भन्थ्यो नि हजुर, समीकरणको यो फर्स्ट यो यिनीहरूको सहमति भएको त्यो जुन चाहिँ एउटा ऊ आएको थियो नि त्यो
पछिल्लो भनेको फागुन 21 को ओली प्रचण्ड समीकरण, देउबा प्रचण्ड भत्केर ओली प्रचण्ड बन्यो।
हो समीकरणमा एउटा त्यो हजुर हो, त्यति बेला उहाँहरूले त्यो सहमति गर्नुभएको थियो नि त्यो सहमति हजुर त्यहाँ माथिपट्टि त्यो तलपट्टिको बुँदामा होइन कि जे चिज छ माथि छ भनेर भनेको थियो नि।
हामीले पढेरै सुनाउनु भएको थियो यहाँले,
त्यसमा के लेखाएको थियो भने फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा थियो होइन, त्यही थियो।
सबै कुरा त्यही थियो।
यो तल सबै भुलाउने हो। त्यति बेलाको हेर्नुहोस्, अहिलेको हेर्नुहोस्, तल बुँदामा हेर्ने होइन हजुर, यो माथि जे थियो त्यही हो। अब त्यो चाहिँ कस्तो देखिन्छ भने हजुर, जुन तरिकाले यो रिसोर्सेस क्याप्चर गर्न आइरहेको छ होइन हजुर, त्यो चिज बनाइदिन्छु भनेर रसियाले पनि पहिला प्रस्ताव दिएको थियो।
13-14वटा
तेह्रवटा नेपाली प्रोजेक्ट के को लागि भनेको छ भने रेलवेज, हाइवेज, क्यान्सर हस्पिटलदेखि लिएर यो सबै चिज इन्फ्रास्ट्रक्चरको कुरा गरेको छ होइन हजुर।
यो त रद्दीको टोकरीमा फालिहाल्यो नि यिनीहरूले।
हो, अब यहाँनिर यो जुन चाहिँ हामीहरूको यो जिआइपी भनेर भनेको छौँ नि हजुर, उनीहरूले बनाउने पनि यही हो क्या हजुर, बनाइदिने यही हो। यसैबाट उनीहरूले जस्तै G7 पछि के गरेको छ भने चाहिँ यो मेलोनी, जोर्जिया मेलोनीले 800 किलोमिटर जस्तोको बाटो यिनीहरूलाई दिएका छन् होइन। भनेपछि उनीहरूले बनाउन आउनु छ भने यिनीहरूलाई त बनाउन दिने नै भएन, भनेपछि यहाँबाट यो गयो होइन।
त्यसकारण यो अस्वीकार भयो रसियाको।
त्यो इन्फ्लुएन्स त त्यही हो त हजुर यो, किनभने उनीहरूले आएर बनाइदिनु पर्ने छ, उनीहरूले पैसा कमाउने त्यसबाट हो कि। जस्तै एयरपोर्ट कब्जा गर्यो होइन, ट्रान्समिसनहरू भयो, हाइड्रो पावरहरू भयो, ठाउँ ठाउँमा उनीहरूले बनाएको छन् हजुर। यो अफ्रिकामा धेरैवटा छन्। उनीहरूले के गर्छन् भने आएर बनाउने, त्यसपछि कस्तो भयो भने हजुर उनीहरूले त त्यो इन्फ्रास्ट्रक्चर बनाइसकेपछि त्यसबाट पैसा कमाउने हो नि त। यो त इन्भेस्टमेन्ट भनेको छ नि त हजुर, उनीहरूले इन्भेस्टमेन्ट गरेपछि त रिटर्न खोज्छ नि त होइन हजुर। अब हामीहरूको टाइमलाइन हेरौँ है हजुर, जनवरी 28 तारिक इकोनोमिक टाइम्सले के भनेर निकालेको छ भने Nepal and China to sign implementation plan of Beijing backed BRI project भनेर भनेको छ। यता हामीले अघि के भनेको छ, बिआरआई यो ग्लोबल इन्फ्रास्ट्रक्चरको कम्पिटिटर हो भनेपछि यहाँनिर आएर हामीहरू चाहिँ बिआरआई साइन गर्दैछौँ भनेपछि त्यो यतापट्टि ग्लोबल रिसाउनु भने अमेरिका रिसाउनु हुने भयो, G7 रिसाउने भयो हजुर यो होइन, हामीले साइन गर्न लायौँ भनेर भन्यो। यो गएको जनवरी 28 तारिक। यति भनिराख्दा इकोनोमिक टाइम्सले यहाँ निकालिराख्दाखेरि हामीहरूको यहाँ कान्तिपुरले के भनेर, काठमाडौँ पोस्टले के भनेर निकालेको छ भने 29 तारिक चाइनाले भनेको कसैले चाहिँ यसलाई यो बिआरआईलाई चाहिँ साबोटाज गर्न खोजिरहेछ भने, साबोटाज भनेर यसलाई के भन्छ, साबोटाज नष्ट गर्न खोजिरहेछ भनेर भने चाइनाले के देखेर भन्यो भनेपछि कसले गर्न खोजिरहेछ, कसले साबोटाज गर्न खोजिरहेछ भन्ने कुरा भयो बिआरआई होइन।
नष्ट गर्न
यो भएको थियो 29मा यो भयो होइन। अनि यो नष्ट गर्न खोज्दा खोज्दै के भयो भने चाहिँ कसले नष्ट गर्न खोजिरहेछ, त्यति बेला सरकारमा को थियो
शेरबहादुर देउवा
होइन भनेपछि उनीहरू भित्र मानिरहेको छैन। त्यो नमानिसकेपछि के गर्यो भने हामीहरूको फागुन 21मा आएर परिवर्तन भयो भनेपछि अनि फराकिलो केलाई गर्नुपर्ने रहेछ त त्यसबाट बुझेँ नि हजुर। अनि फागुन 21मा गएर सरकार परिवर्तन भयो होइन हजुर, भनेपछि त्यो अनुसार फराकिलो गर्ने भनेपछि फेरि बिआरआई सुरु भयो। हेर्नुहोस् कहिले हजुर, मार्च 27 तारिकको कुरा आयो हजुर होइन।
फागुन 21 को सरकार परिवर्तनपछि होइन त
मार्च 27 तारिकमा हामीहरूले गएर उसले आएर सरकार परिवर्तनपछि सरकार परिवर्तन भएको 13 मार्चतिर छ, मार्चको फर्स्ट विकतिर छ होइन हजुर। अनि मार्चको अन्तिमतिर आएर फेरि बिआरआईको यो प्लान सुरु भयो। यता साबोटाज गर्न खोजिरहेछ भने कसले गर्न खोजिरहेछ भनेर त्यहाँ देखाइसकेको थियो। अनि साबोटाज गर्नु भनेर लेखेपछि सरकार परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि फेरि Nepal China renew pledge to sign BRI execution plan soon भनेर फेरि बिआरआईको कुरा सुरु भयो सरकार परिवर्तन भइसकेपछि। अब त्यो अनुसार त प्लान अगाडि बढ्या हुनु पर्यो सर। अनि यो प्लान अगाडि बढ्दै जाँदा पछि के भयो भने जुन 28 तारिकबाट फेरि यहाँ अरू आउन थाल्यो, हेर्नुहोस् गडबड सुरु भयो।
गडबड सुरु भयो,
यसमा चाहिँ के भनेको छ भने हिमालयन टाइम्सकोमा नेपाली कङ्ग्रेस ल मेकर नारायण प्रकाश साउद हजुर हजुर उहाँले चाहिँ विरोध गर्न थाल्नुभयो सदनमा भनिरहेछ होइन हजुर।
जो पूर्व परराष्ट्र मन्त्री पनि हुन्।
अनि अर्को एउटा सांसदले के भने नि यो हामीको यो पृथ्वीनारायण शाहले भनेको दुई देश बिचको तरुल हो होइन, यसलाई चाहिँ नचलाउनु, यो बिआरआई आयो भने यसले उचण्ड गर्छ भनेर भन्ने भयो। भनेपछि के भनेपछि यो त भोलि यो
अनि यो सरकार यो असार 17 को सहमति हुनुभन्दा अगाडि एक दिन अगाडि नेपाली काङ्ग्रेसकै पूर्व अर्थमन्त्री प्रकाश चरण महतले चाहिँ बिआरआई ऋणमा गर्न सकिँदैन भनेर बोले फेरि ठ्याक्कै।
होइन
अनि अर्को दिन सरकार परिवर्तनको सहमति भएको छ।
भयो भनेपछि के भइरहेछ भने यता यो बिआरआई आउन नदिरहेछ भनेपछि यता एमसिसी त आइसक्यो, यो ग्लोबल र यो मिलेको छ होइन,
उता अर्को नक्सा, अर्को देशको नक्सा बनाउने तयारी हुँदैछ।
अर्को तयारी हुँदैछ।
यो बेला मोदी कमजोर अवस्थामा छन् भारतमा।
अब अनि भारतै कमजोर अवस्थामा छ होइन, अनि भारतै कमजोर भएको अवस्थामा आफूलाई भित्र कसरी मिलाउने भएको अवस्थामा यहाँ भयो भने गर्ने कि उसलाई पनि यहाँ मिलाउन गाह्रो हुन्छ होइन। अब यो ढाल्ने प्रक्रिया पनि कसरी गयो पनि बुझ्नुपर्छ। हेर्नुहोस् है, यो गठबन्धन हेर्नुहोस् है,
यो गठबन्धन, यी सबै कुरालाई जोड्दाखेरि एकै ठाउँमा ल्याउँदाखेरि यसको उत्तरमा चाहिँ के आउँछ त? जस्तो देउबा र ओली एउटा किताबमा पुगे, प्रचण्ड अर्को
होइन किन कसरी पुगे पनि विचार गर्नु पऱ्यो नि त।
किन कसरी पुगे?
हेर्नुहोस् है, यो कसरी एक्जिक्युट हुँदै गयो, यो एउटा अपरेसन छ। सुरुमा के भयो भने हजुर, यो जब बन्न अगाडि थियो नि हजुर, यो समीकरण बन्न अगाडि अहिले पनि सबैभन्दा कच्चा खेलाडी भनौँ, यिनीहरू त माहिर छन् हजुर, यिनीहरू जस्तो चतुर त हुँदैनन्। हाम्रो स्वतन्त्र पार्टी उहाँको अध्यक्षज्यूलाई लहर्दा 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 भित्तासम्म पुऱ्याइसकेपछि त्यहाँबाट जाने अवस्था नभइसकेपछि बस्नलाई सरकारभित्र गएको जस्तै छ भन्ने हामीले कुरा गरेका थियौँ। लगभग त्यहाँभित्र गएपछि गृहमन्त्री नै मागेर जानुभएपछि लगभग त्यो कुरा हामीहरू बुझ्छौँ होइन हजुर।
उहाँ सुरक्षा खोज्दै जानुभयो
हजुर, सुरक्षा खोज्दै जानुभयो। अनि त्यहाँभित्र गइसकेपछि के भने फेरि काठमाडौँ झारले खेदे। हेर्नुहोस्, त्यहाँ खेद्दै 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 लगेर त्यसपछि सहकारीको नाममा खेद्दै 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 लिएर गएर के भने एउटा अर्को कुनामा पुर्याइदिनु भयो।
सहकारीको नाममा।
संसद चल्न नदिएर ठुलै बवन्डर भयो नि होइन। अब त्यसको रियाक्सन चाहिँ उहाँले गएको अङ्कमा भनेको थिएँ हजुर, त्यसको रियाक्सन चाहिँ उहाँले के गर्नुभयो भने हाम्रो भुटानी आन्टीलाई उहाँले अट्याक गर्नुभयो, जुन चाहिँ गर्नु हुँदैन थियो होइन हजुर।
हजुर
अनि के भयो भने भुटानी आन्टी त एक ठाउँमा त फेरि उहाँ फस्ला कि भन्ने कुरा भइसक्यो हजुर, यो त उहाँलाई त गाह्रो भयो, फेरि फाइल खोल्छु भनेर थर्काइरहेको छ।
हजुर
यता फाइल खोल्यो भने फेरि अर्कै तनाव छ हजुर, यो फेरि यता आएर कुरा गरौँला होइन।
हजुर हजुर।
अनि अर्को चाहिँ यो समीकरणको अर्को एउटा पाटो थियो हाम्रो केपी बा होइन, उहाँलाई चाहिँ फेरि अर्कै मान्छे लगाएर त्यसपछि उहाँलाई कर्नरिङ सुरु भयो गिरिबन्धुमा होइन।
त्यो पनि भनिदिनु न, अर्कै मान्छे पनि।
गिरिबन्धुमा गएर कोर्ट केस गरेर ट्याक्क लाएर जिते होइन। अनि त्यो जितेको त यस्तो केस त कतिवटा छ कतिवटा छ होइन हजुर। अनि जितेको चिजलाई यदि मिडियामा नर्मली लिएर आएको भए
यो नर्मली नै सकिन्थ्यो।
नर्मली नै सकिन्थ्यो, तर यसलाई अझै व्यापक बनाउने के गर्यो भने बालेनको काँधमा राखेर त्यो बन्दुक पड्काइदियो हेर्नुहोस्।
भन्नुको मतलब बालेन मार्फत चाहिँ आगो बाल्दै
हो, अब धेरैले रिस उठ्ला होइन, तर यो भएको घटना हो, त्यो चाहिँ विचार गर्नुहोस् कुन तरिकाले खेल्छ। हामीहरूको कस्तो हो भने मैले घरिघरि भन्छु नि हजुर, हामीहरूलाई कसरी खेलाइरहेछ हामीहरूले बुझाइ हुँदैनौँ, हामीहरूलाई खेलाइरहेको हुन्छ, हेर्दा एकदम राम्रो गरे जस्तो हुन्छ। जस्तै इन्डियामा राहुल गान्धीले भने नि हजुर,
मणिपुर
के गर्यो, ऊ आइसकेपछि कन्सन्ट्रेट गरेको छ मणिपुर मणिपुर, हेर्दा एकदम ठिक हो हामीहरूले गर्दा पनि गिरिबन्धुको केस जित्यो, ओ राम्रो राम्रो हो होइन, तर यसको इफेक्ट अर्को आइरहन्छ। गरे पनि के, बालेनको काँधमा राखेर बन्दुक पड्काइदिएपछि त झन् व्यापक भयो यो। भनेपछि त्यो अनुसार फेरि दुईजनाको दोरी पनि चलाएको थियो हाम्रो बालेन र उसको त दोरी चल्यायो नि हजुर, उसलाई कर्नरिङ गर्दै लिएर गए हेर्नुहोस्। अब प्रचण्डजी जो प्रधानमन्त्री हजुर, यो दौरान, यो चुनावपछिको दौरानमा हजुरले हेर्नुभयो भने के छ भने भुटानी शरणार्थी केसमा पहिला प्रचण्डजीले बचाउनु भएन हाम्रो राष्ट्र भाउजूलाई, आन्टीलाई, भयो नि होइन।
हो,
त्यसपछि ललिता निवास काण्डमा माधवजीलाई बचाएर राख्नु भयो नि होइन र हजुर, सबैलाई बाबुराम सबैलाई बचाएरै राखिदिरहेको नि त होइन।
बाबुरामलाई
अहिले चाहिँ किन भन्ने कुरा भएपछि हो सबैभन्दा कच्चा खेलाडी प्रयोग गरेर गरिदिए। अब फेरि रविजी के भनिराख्नु भएको छ, फाइल खोल्छु भनिराख्नु भएको छ होइन, खोल्छु खोल्छु भनिराख्नु, खोल्यो भने फेरि फाइदा कसलाई हुन्छ हेर्नुहोस् त। हाम्रो भुटानी आन्टी र उहाँको परिवार स्वाट्ट जाने साथ काङ्ग्रेस कहाँ जान्छ भन्नुहोस् त, काठमाडौँ 4मा जाने भयो भनेपछि उहाँलाई आनन्द हुने भयो झन्।
काठमाडौँ 4
पहिलादेखि हटाउन खोज्नु भयो, स्वाट्टै फेरि उसले कसले हटाइदिने भने एउटाले बालेनको काँधमा राखेर हाने, अर्को चाहिँ रविको काँधमा राखेर हान्ने भयो।
उहाँले रविको काँधमा बन्दुक राखेर खेलिरहनु भएको छ होइन।
हेर्नुहोस् यहाँ फाइदा उसलाई हुन्छ। अब हाम्रो माधव कुमार नेपालजीहरू त फाटाफुट्टा फाटाफुट्टै जान्छ, यो दुईवटा पाङ्रा लुलो हुनेछ, त्यसपछि हामीहरूको यो त गयो, यो त
बाध्यताले ओली र देउवालाई एक ठाउँमा आउने बाध्यता पर्यो होइन त।
त्यो बाध्यता भयो हजुर। अब कस्तो परिस्थिति आउने भयो हेर्नुहोस् है हजुर। अब गर्ने के त
तपाईँले त महेन्द्र पथ 2 भनेर भनिरहनु भएको छ।
हो, महेन्द्र पट्टु भने चाहिँ के भने हामी खाल्टोमा त छिर्यौँ होइन, खाल्टोमा छिरेको देशलाई निकालेर अगाडि जानलाई मैले देखेको बाटो भनेको महेन्द्र पथ नै हो।
अब कसले गर्ने त त्यो? राजा महेन्द्र हुनुहुन्न, राजा ज्ञानेन्द्र पनि हुनुहुन्न, राज संस्था नै छैन, अनि त्यो पद कसले ल्याउने त?
हजुर होइन, हेर्नुहोस् है, हामीहरूले पहिला सुरु महेन्द्र सरकारको धेरै चिज बुझ्दै बुझेनौँ हजुर, हामी नेपाली जनताले बुझेनौँ
अब अहिले बुझ्नेहरूलाई ढिलो भइसक्यो, उहाँ हुनुहुन्न।
होइन। अब गर्नुपर्ने काम त्यही हो हजुर। यदि अब यो त सिद्धिन्छ सिद्धिन्छ, हेर्नुहोस् यो अक्टोपस त बिरामी हुन्छ हुन्छ नि त होइन। यसलाई देश यो जीर्ण अवस्थाबाट बनाएर लिएर जाने कसरी भन्नुहोस् त। सबैजना अहिले यहाँ हेर्नुहोस् न, सबैजना यो चेन्जको मात्रै कुरा गरिरहेछन् रे, यो चेन्ज गर्नुपर्छ, यिनीहरूलाई फ्याँक्नुपर्छ भने। म घरिघरि भन्छु हजुर, यो चेन्ज गर्ने एउटा ठाउँमा चेन्ज पछि गर्ने भने के हो होइन। चेन्ज पछि पनि कस्तो छ भने हजुर, यो सबैजनाले भन्छन् संविधान संविधान भन्छ, देखिसक्यो त हजुर कतिवटा संविधान बन्यो तैपनि काम भएको छैन भने। संविधान हो एकातिर हो, तर संविधान सँगसँगै अर्को के हुनुपर्छ भने अगाडि लिएर जाने प्लान हुनु पऱ्यो क्या हजुर।
हजुर
देशमा जबसम्म डेलिभरी गर्न सक्दैनौँ जस्तो सुकै संविधान आए पनि केही हुनेवाला छैन भनेर हामीले देख्यौँ नि त अहिले।
हजुर
अनि संविधान भयो भन्दैमा प्लान पनि हुँदैन रहेछ भन्ने पनि त देख्यौँ नि अहिले।
हजुर,
संविधानै भयो भन्दैमा पनि दलहरूले जे काम गर्नुपर्ने हो त्यो गर्न सकेन भने पनि संविधान भएर काम छैन रहेछ नि त। भनेपछि त्यो प्लान चाहिँ के हो भने महेन्द्र पथै हो हजुर हो।
त्यो कसरी हुन्छ त सर? त्यो
अब त्यो अहिलेसम्म जुन वातावरण बन्दै गएको छ नि हजुर, यो हेर्नुहोस् है, जस्तै अब कतिवटा बाटो छ भन्नुहोस् त हजुर, यो 28 गतेपछि
28 गतेपछि के हुन्छ सर?
होइन, 28 गतेमा आउँदा के के बाटो छ भन्नुहोस् न मलाई।
28 गते प्रचण्ड अल्पमतमा पर्छन्, प्रचण्डले विश्वासको मत पाउनन् अहिलेको सिनारी हो है। उनी के का लागि बसिरहेछन्, के गर्दैछन्, उनले कहाँ कहाँ रणनीति फैलाउँदैछन् त्यो छुट्टै कुरो होला। सरसर्ती हेर्दा गणितीय हिसाबले उनले विश्वासको मत पाउन्नन्। अब त्यसपछि अप्ठ्यारो छ नि त। 76(2) अनुसार रामचन्द्र पौडेलले केपीलाई प्रधानमन्त्री बनायो भनेपछि कानुनी झन्झट सुरु हुन्छ। 76(3) अनुसार बनायो भने शेरबहादुर बन्छन्, ओली र शेरबहादुरको लडाइँ फेरि सुरु हुन्छ। के हो के हो भद्रगोल। अनि कतिपयले सैनिक शासन सुरु हुन्छ भन्छन्, कतिपयले राष्ट्रपति शासन लाग्छ भन्छन्, कतिपयले सङ्कटकाल लाग्छ भन्छन्। मैले ठम्म्याउन सकेन सर, तपाईँ के देख्नुहुन्छ?
हेर्नुहोस् है हजुर, यो जुन तरिकाले अगाडि आएको छ नि हजुर होइन,
यो हेर्दा सेफ ल्यान्डिङ के देख्नुहुन्छ त यहाँ?
यो बाढी आएको छ क्या हजुर, यो सेफ ल्यान्डिङ पछिको हजुर यो बाढी आइरहेछ हजुर,
अहिले बर्खामा जसरी यहाँ खोला नालाले तपाईँ हामीलाई घेराबन्दी पारिरहेछ नि
हो बाढी आइरहेछ हजुर यो, किनभने यो बाहिरको प्रेसर आइरहेछ हजुर, किनभने यता बिआरआई र उसको लडाइँ परिरहेछ यो दुइटाको एमसिसीको होइन हजुर।
एमसिसीको,
यो लडाइँ परिराख्दाखेरि यो ह्यान्डल गर्ने कसले हजुर यो भन्नुहोस् त? यो जो त्यो ठाउँमा गएर बस्छ नि त्यसले त्यो निम्ट्यान पार्नु पऱ्यो नि हजुर, कि यो कित्तामा जानु पऱ्यो कि यो कित्तामा जानु पऱ्यो नि होइन हजुर। सरकारले पनि यो कित्तामा जानु पऱ्यो कि यो कित्तामा जानु पऱ्यो नि। मैले हजुरले एक वर्ष अगाडिदेखि भनेको थिएँ, एउटा समय आउँछ जहाँ चाहिँ कित्ता काट हुन्छ हुन्छ भनेको थिएँ, कित्ता काट भएन हजुर, यो कित्ता काटको अवस्था आयो।
हजुर के देख्नुहुन्छ मङ्सिर 28 पछि चाहिँ कसरी सम्हालिन्छ?
अब मङ्सिर 28मा यस्तो छ हजुर,
होइन, महेन्द्र पथ 2 पनि भन्नुभयो, त्यो कसरी लागू हुन्छ, कसले गर्छ? र मङ्सिर
होइन त्यो लागु हुने, मैले लागु हुनेमा भने होइन हजुर त्यो
एउटा सुझाव हो यहाँको।
यो, किनभने हामी खाल्टोमा छिरिसक्यौँ। यो खाल्टोमा छिरेपछि कस्तो हुन्छ, हामी पुलसम्म पुग्यौँ, इङ्ग्लिसमा भन्छ नि will cross the bridge when we reach the bridge, when we reach that bridge भन्छ नि। हामी यो एउटा उसमा त पुग्यौँ, अवस्थामा त पुग्यौँ, यसबाट निस्किन्छौँ थाहा छ हजुर हामीहरू, तर त्यसपछि निस्किसकेपछि त यो फेरि सबै चिज बनाउनु पर्ने छ नि त, देशै बनाउनु पर्ने चिज छ नि त। मैले चाहिँ महेन्द्र पथ भने पहिला महेन्द्र सरकारज्यूले चाहिँ के गर्नुभएको थियो भने एउटा देशको इकोसिस्टम बनाउनु भएको थियो कि हामीले नबुझे। हामीले यो महेन्द्र पथ भनिराख्दा के भन्छ नि, एउटा अंश अंशको मात्रै कुरा गरिरहेछौँ। जस्तै यो उत्तर र दक्षिणलाई कसरी मिलाएर राख्यो भन्ने मात्रै हामीहरूले कुरा गऱ्यौँ होइन हजुर। तर के भइरहेछ भने हेर्नुहोस् हजुर, उहाँले उद्योग खोल्नु भएको छ, जनतालाई फिर्ता आइज भनिराख्नु भएको छ होइन हजुर। जसको जोत उसैको पोत भनेपछि एग्रिकल्चरलाई देखाइराख्नु भएको छ भने त्यहाँ गएर उत्पादन गर, त्यो जमिन तिम्रै हो, तिमीले गएर जोत्यो भने चाहिँ एग्रिकल्चर माथि आइरहेछ होइन। अनि जनता फिर्ता आइसकेपछि के भने चाहिँ यो डिसेन्ट्रलाइज गरेर उहाँले उद्योगहरू खोल्नु भएको छ होइन। यो सबै हेर्दा कस्तो छ भने हजुर, यो मार्क्सियन कमान्ड अफ हाइट्स कि हाइट्स अफ कमान्ड भनेर भन्छ हजुर, ठ्याक्क मैले छिरेन दिमागमा। त्यसले के भन्छ भने यो अमेरिका र चाइनाको फरक त्यही छ के सर। यो G7 को मिटिङमा हजुरले हेर्नुभयो भने के छ भने G7 को नेताहरूले ठुलो व्यापारिक एउटा इन्स्टिट्युसनलाई ग्यारेन्टी दिइरहेछ होइन, तिमीहरूको लागि हामी यो गर्छौँ भनेर भनिरहेछ। भनेपछि ठुलो व्यापारिक घरानाले उसलाई पोलिटिक्सलाई डोमिनेट गरिरहेछ। चाइनामा चाहिँ के छ भने हजुर, यो जति पनि यो ठुल्ठुलो यो उद्योगहरू हुन्छन् होइन हजुर, स्टेट ओन्ड हुन्छन् यिनीहरू, सरकारले त्यसलाई चलाएर राखेको हुन्छ। अनि त्यो स्टेट ओन्ड जुन चाहिँ इन्डस्ट्रीहरू छ त्यसमा फेरि जनताहरू पार्टनर हुन्छन्। भनेपछि त्यो कम्पनी के गरेर चलाउँछ भने देशको राम्रोको लागि उनीहरूले यो उद्योगहरू सञ्चालन गरेर रहन्छन्, जुन हाम्रो महेन्द्र सरकारले गर्नु खोज्नु भएको थियो। भनेपछि हामी फेरि फर्केर गएर यो निर्दलीय चाहिँ हामी किन हुनुपर्छ भन्ने कुरा भयो। दलै यस्तो छ त, क्यान्सरै यिनीहरू हुन् त भनेपछि मैले हजुरसँग धेरै अगाडि कुरा गरेको थिएँ नि, जब यिनीहरू सङ्क्रमित भइसक्यो यिनीहरूलाई लगेर त हामीले यदि क्वारेन्टिनमा राखेनौँ र यत्तिकै छोड्यो भने फेरि गएर त्यो सङ्क्रमण फैलिन्छ हजुर।
यिनीहरू सङ्क्रमित भइसके
यो जब यिनीहरू सुध्रिन्छ त हजुर यो बिस्तारै गएर उनीहरूलाई छोडेर जानुपर्ने, जुन चाहिँ वीरेन्द्र सरकारले गर्नुभयो मिस्टेक थियो होइन हजुर, त्यसलाई पनि सच्याउनु पर्ने छ। भनेपछि हामी 17 सालदेखि हुँदै त्यसलाई बनाएर लिएर गएर फेरि 46मा गएर दलहरू सचेपछि बल्ल 46मा गएर त्यसपछि फेरि यो डेमोक्रेसी भने जस्तो गरेर जानुपर्छ। त्यो आधारले चाहिँ फेरि यो देशलाई रिकन्स्ट्रक्ट गर्नको लागि मैले भनेको हजुर यो महेन्द्र पथ
भनेपछि अब 28 गतेपछि देउबा, ओली, प्रचण्ड जो भए पनि निकास हुने छैन, फेरि अर्को एउटा भद्रगोल।
होइन। यो भने नि कित्ता काठको अवस्थामा यता गयो अर्कोले ठोक्छ, यता गयो अर्कोले ठोक्छ, हेर्नुहोस् यहाँ
भनेपछि यता आए कालीदह, उता गए अजङ्गको पहाड, जता गए पनि फसे।
हो यिनीहरू फसे। भनेपछि हामी यस्तो सङ्कटमा छौँ हजुर। एकातिर देश कोरिँदैछ, नयाँ नक्सा कोरिँदैछ होइन, हाम्रो रिसोर्सेसहरू किन लिइरहेको छ भनेपछि सँगसँगै फेरि यता तिब्बतीको पनि कुरा छ हेर्नुहोस् यहाँ, यता चाइना पनि घेरिरहेको छ। यो मल्टी डाइमेन्सनलाई नबुझिकन अहिले यो लेटली के भइरहेको छ, कसरी भइरहेको छ भनेर अगाडि हेरेर नदौडेसम्म पछाडि हेरेर दौडेर भयो हजुर। यो
अहिलेसम्म भन्ने भएको पछाडि हेरेर अगाडि दौड्ने काम मात्रै हो।
अगाडि दौड्यो अनि त्यसपछि लड्यो हजुर।
स्टप, यसलाई स्टप गरौँ अब, होइन भने ठुलो दुर्घटना त बाँकी नै छ।
होइन, दुर्घटना त हुने भइसक्यो। दुर्घटनाबाट हामीहरू यो सेफली ट्रान्जिसन
होइन, पछाडि हेरेर अगाडि दौडिरहेको छौँ त दुर्घटना त कन्फर्म छ त।
हो, अब सेफली यसलाई ट्रान्जिसन गर्ने भने अब जो आउँछ त्यसले गर्नुपर्छ हेर्नुहोस् है।
त्यसले गरेन भने त्यो पनि बग्यो,
अनि अब त्यो सेफली ट्रान्जिसन गर्नलाई के हाम्रो देवाजीले सक्नुहुन्छ? मलाई के लागिरहेछ भने चुनावपछि सबैभन्दा ठुलो दल उहीँ हुनुहुन्थ्यो। सुरुमा उहाँले किन गर्नु भएन भनेर मैले हजुरलाई पहिला प्रश्न गरेको थिएँ। यही त कारण होइन, किनभने यो त काम गर्नु छ,
त्योबाट पन्छिन खोजिरहनु भयो।
त्योबाट पन्छिनु खोज्नुभयो, प्रचण्डज्यूको काँधमा राखेर बन्दुक हान्नुभयो उहाँले। यो त को भने आफू पछाडि बसेर अर्काको काँधमा राखेर बन्दुक पड्काउने हो नि त यहाँको त यिनीहरूको काम। भनेपछि हामीहरू एकदमै जटिल अवस्थामा छौँ, यो बुझ्नुपर्छ देशको।
कुरो बुझौँ।
हजुर,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद।
हस्।